आज हामीले नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घका गतिविधिहरू नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डेसँग कुराकानी गर्दैछौँ। युवराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाल विद्यार्थी सङ्घले अस्ति मात्रै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा गिरफ्तार गरेको विरोधमा आन्दोलन गर्यो। एक त पार्टीको वरिष्ठ नेता भएको हिसाबले पनि त्यो भयो होला, तर धेरै कुराहरू थिए। पछिल्लो समय सरकारसँग जोडिएका मुद्दाहरूमा यहाँहरूका असहमतिका कुराहरू धेरै थिए, तर यो त्यही गिरफ्तारीका कुरालाई लिएर ठ्याक्कै तपाईँहरूलाई एउटा बलियो न्यु नै त्यही बनाउनु पर्ने कारण के थियो?
यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। धेरै विषयहरूमा हामीले आन्दोलित भएका छौँ। सरकारले गरेका अनियमितताहरू, भ्रष्टाचारहरू, सरकारले अपारदर्शी ढङ्गले गरेका निर्णयहरू अनि सरकारलाई खबरदारी गर्ने कुरा, घचघच्याउने कुरा, सचेत गराउने कुरा, जनता यति ठुलो महामारीमा छन्, कोरोना भाइरसको सङ्क्रमणको दिनानुदिन दर्जनौँको सङ्ख्यामा ज्यान गुमाउनु परेको छ, सँगसँगै हजारौँ सङ्क्रमितहरू बढिरहेको अवस्था छ। यस्तो अवस्थामा जनताको जनस्वास्थ्यप्रति सरकारले जुन खालको व्यवस्था गरेको छ, जुन खालको सरकारको लापरवाही छ र प्राथमिकतामा यो विषय परेको छैन, यी विषयहरूमा हामीले निरन्तर सरकारलाई झकझक्याउँदै आएका छौँ, खबरदारी गर्दै आएका छौँ। खालि यति मात्रै हो कि लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई टेकेर सरकारले निर्णयहरू गरोस्, सरकारका गतिविधि र सरकारले अगाडि सार्ने निर्णयहरू त्यो ढङ्गका हुन् भन्ने हाम्रो चाहना हो।
मैले भन्न खोजेको
खास गरी वरिष्ठ नेता रामचन्द्र पौडेलसँग जोडिएको जुन सन्दर्भ तपाईँले उठाउनुभयो कि सरकारले अत्यन्तै धेरै लोकतन्त्रको मर्ममाथि प्रहार गर्यो, जुन हाम्रा निम्ति असह्य विषय हो। हामीले कोरोना सङ्क्रमणको भयावह अवस्था भएका बेला सडकमा सयौँको सङ्ख्यामा उपस्थित भएर प्रदर्शन गर्नुहुन्छ भन्ने मान्यता राख्दैनौँ। हामी जनताको स्वास्थ्यप्रति, आफ्नो स्वास्थ्यप्रति पनि सचेत छौँ। तसर्थ हामीले साङ्केतिक रूपमा विरोध प्रदर्शनहरू गरेका थियौँ यो बिचमा। तर हामी किन बाध्य भयौँ भने सरकारले नै ठाउँ ठाउँमा यी विषयहरूलाई उल्लङ्घन गर्दै गयो। प्रधानमन्त्रीले भ्रमण गर्नुहुन्छ, हजारौँको सङ्ख्यामा सहभागीहरू जुटाउनुहुन्छ, मन्त्रीहरू उद्घाटनका निम्ति रिबन काट्दै हिँड्नुहुन्छ, शिलान्यास गर्दै हिँड्नुहुन्छ। मन्त्री, प्रधानमन्त्री, सांसदहरू, सरकारका निकायका मान्छेहरूलाई कुनै खालको स्वास्थ्य प्रोटोकलहरू फलो गर्नु नपर्ने, खालि प्रतिपक्षी दलका हामीले मात्रै कहीँ पनि विरोधहरू प्रदर्शन गर्न नआउने, सभा सम्मेलन गर्न नआउने भन्ने कुरा त गलत हो। कानुन त सबैका निम्ति एउटै हो। तसर्थ सरकार नै जवाफदेही नभइसके पछाडि हामीले पनि हाम्रो नेता, नेपाली काङ्ग्रेसको मात्र नेता होइन, राष्ट्रका निम्ति ठुलो योगदान दिएको एउटा राजनीतिज्ञ हो रामचन्द्र पौडेल। यद्यपि त्यो स्तरको नेतालाई जुन ढङ्गले दुर्व्यवहार गरियो, अपमानित गरियो र चाहिँ हिरासतमा लिने काम गरियो, त्यो अत्यन्तै लोकतन्त्रको मर्ममाथिको प्रहार हो, आधारभूत मूल्य मान्यतामाथि पनि प्रहार हो र निषेधको राजनीति हो। त्यसले चाहिँ सरकारको गतिविधि अधिनायकवाद उन्मुख छ भन्ने कुरालाई प्रश्न पार्दछ। तसर्थ यसको विरुद्धमा हामी अलि सशक्त ढङ्गले उत्रिएका हौँ। जस्तो नेपाल विद्यार्थी सङ्घले अस्ति घटना थाहा पाउँदा बित्तिकै नै केन्द्रीय समितिले हामीले यही माइती घरमा प्रदर्शन गऱ्यौँ। स्वस्फूर्त धेरै साथीहरू प्रदर्शनमा सहभागी हुनुभयो। देशैभरि 55-60 जिल्लामा प्रदर्शनहरू भए। नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, विभिन्न भातृ संस्थाहरू, पार्टीका विभिन्न पङ्क्तिहरूबाट स्वस्फूर्त रूपमा कसैले कार्यक्रम आयोजनाको ठुलो तयारी गरिकन होइन, त्यसको प्रतिक्रिया स्वरूप विरोधका कार्यक्रमहरू भए। कहीँ विरोध कार्यक्रमहरूमा प्रहरीको दमन पनि भयो, हस्तक्षेपको प्रयासहरू पनि भयो। जहाँसम्म तनहुँको घटनाको विषय छ, एउटा लोकतान्त्रिक राज्य व्यवस्थामा जहाँसम्म तनहुँको घटनाको कुरा हो, नेपाली काङ्ग्रेसको नेता आफ्नै स्वविवेकले स्वेच्छाचारी हिसाबले त्यहाँ उद्घाटन गर्नु जानुभएको थिएन। पहिलो कुरा, उपभोक्ता समितिले उहाँलाई योजना बनाएर निमन्त्रणा गरेको थियो र पुल निर्माणको उपभोक्ता समितिसँगै त्यहाँको स्थानीय सरकार ब्यास नगरपालिकाका प्रमुख लगायतले उहाँलाई आमन्त्रण गर्नुभएको थियो र त्यो योजना नेपाली काङ्ग्रेसको सरकारको पालामा वरिष्ठ नेताहरूकै पहल कदमीमा त्यहाँ सुरुवात भएको थियो र सबैले निमन्त्रणा गरिसके पछाडि यो काम गर्न आवश्यक छ, यो उद्घाटन गरिदिनु मेरो जिम्मेवारी हो भन्ने जिम्मेवारी अनुभूत गरेका कारणले नेपाली काङ्ग्रेसको वरिष्ठ नेता तनहुँमा बुल्दी खोलाको पुल उद्घाटनका लागि जानुभएको हो। जहाँसम्म उहाँको कार्यक्रम सार्वजनिक भइसके पछाडि रातारात अनेक प्रपञ्चहरू रचियो र त्यहाँ सरकारले निषेधाज्ञा जारी गर्यो, स्थानीय प्रशासनले निषेधाज्ञाको सूचना जारी गर्यो। त्यसका बावजुद पनि मेरो पूर्वनिर्धारित कार्यक्रम मलाई यहाँको आयोजकहरूले बोलाउनु भएको छ, तसर्थ म आएको हुँ भनेर उहाँले अनुरोध गर्नुभयो। बारम्बार उहाँको अनुरोधलाई लत्याइयो र निषेध गर्ने प्रयत्न गरियो। उहाँसँगै उद्घाटन कार्यक्रममा जाने नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति थियो। त्यो पङ्क्तिले त्यहाँ प्रतिरोध गर्न प्रयास गर्यो, प्रहरीबाट दमन भयो। वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका तनहुँका कार्यवाहक सभापति जित प्रकाश आले लगायत दर्जन नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिइयो र बाँकीलाई लाठीचार्ज गरेर त्यहाँ असभ्य ढङ्गले दुर्व्यवहारहरू गरियो। इभन वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि लछार पछार गरेर नियन्त्रणमा लिने काम गरियो, जुन लोकतन्त्रमा अत्यन्तै आपत्तिजनक छ, निन्दनीय छ र अशोभनीय छ। हामीले त्यो घटनाको विरोध गरेनौँ भने भोलि अरू कुनै नागरिकले पनि आफ्नो अधिकार प्रयोग गरेर सङ्घ सङ्गठन गर्ने, सामाजिक गतिविधिहरूमा संलग्न हुने, राजनीतिक गतिविधिहरूमा संलग्न हुने अवसरमा सत्ताले उसलाई वञ्चित गर्न सक्छ। तसर्थ जनताको अधिकारका निम्ति हामी नेपाली काङ्ग्रेसको नेता पर्नुभयो भनेर मात्रै होइन, आम जनता सबैको जुन लोकतान्त्रिक अधिकार हो, जुन हाम्रो आधारभूत अधिकार हो, नैसर्गिक अधिकार हो, त्योलाई कुण्ठित गर्दा, सरकारले त्योमाथि बलात् आक्रमण गर्दा हामी टुलुटुलु हेरेर बस्नु हुँदैन भनेर हामीले चाहिँ प्रतिवाद गरेका हौँ, प्रदर्शनमा उत्रिएका हौँ, हामीले त्यसको विरोध जनाएका हौँ। यहाँनिर प्रश्न हुन के जरुरी छ भने अहिलेको सरकारले लोकतान्त्रिक अधिकारहरूलाई लामो समयदेखि योजनाबद्ध ढङ्गले कुण्ठित गर्न खोजिरहेको छ, कुल्चन खोजिरहेको छ, त्यसमा गम्भीर आघात आउने प्रयत्नहरू गरेको छ। जस्तो कि हामीले केही विधेयकहरू सरकारले ल्यायो, त्यसको विरुद्धमा पनि सडकमा गयौँ। आम सञ्चार विधेयक ल्यायो, सूचना प्रविधि विधेयक ल्यायो, त्यस्तै गरी अन्य क्षेत्रमा पनि चिकित्सा शिक्षा सम्बन्धी विधेयक ल्यायो। विभिन्न क्षेत्रमा सरकारले जनताका अधिकारहरू कुण्ठित गर्ने गरी कानुनहरू बनाउन खोज्यो र जनताका अधिकारहरूलाई सीमित गरेर, सङ्कुचित गरेर आफ्नो स्वेच्छाचारी शासन लाद्ने प्रयत्न गर्यो। त्यसका विरुद्धमा नेपाल विद्यार्थी संघ सधैँ बोलेको छ र नेपाली काङ्ग्रेसको इतिहासदेखि अहिलेसम्मको हाम्रो जुन परम्परा छ गौरवमय, हाम्रो जुन इतिहास छ, जुन पृष्ठभूमि छ, त्यो भनेको जनतालाई सर्वोपरि राखेर, जनताका हक अधिकारहरूलाई सर्वोपरि राखेर त्यसका निम्ति लडाइँ लड्नु नै हो। अहिले तपाईँले उठाएको सन्दर्भ जोडिन्छ, यो महाव्याधिको बेलामा जनता कतै भोकले ग्रसित छन्, टुँडिखेलमा वा रत्न पार्कमा खानाका निम्ति लाइन बस्नेहरूको ठुलो पङ्क्ति छ, श्रमजीवी मजदुरहरूको काम खोसिएको छ, उनीहरू अवसरबाट वञ्चित भएका छन्। त्यस्तै धेरै जनताहरू विभिन्न खालको पिरमर्कामा परेका छन्। आम जनताले स्वास्थ्यको राम्रो उपचार पाउनु भएको छैन। त्यो कोभिडको सङ्क्रमित किन नहोस्, चाहे त्यो कोभिडभन्दा बाहिरको नै बिरामी किन नहोस्, जसले नियमित उपचार गराइराख्नुपर्छ, उनीहरूले पनि राम्रो उपचारको सुविधा पाउन सक्नुभएको छैन। त्यस्तै शिक्षा क्षेत्रमा 90 लाख करिब विद्यार्थीहरूको भविष्य 9 महिनादेखि अन्धकारमय छ। अहिले मात्रै केही स्थानीय तहहरूमा विद्यालयहरू सञ्चालनमा आएका छन्। लामो समयदेखि वैकल्पिक सिकाइका निम्ति हामीले जोड दिँदै आयौँ, सरकारले गरोस् भनेर हामीले 16 बुँदे माग पनि शिक्षा मन्त्रालयमा पेश गऱ्यौँ, विभिन्न विश्वविद्यालयमा आफ्ना मागहरू राख्यौँ, तर सरकारले हाम्रा मागहरूलाई सुनेन। समयमा अत्यन्तै ढिलो गरी केही निर्देशिकाहरू जारी गर्यो, त्यो पनि फेरि विभिन्न सरकारहरू बिचको तालमेल नभएका कारणले लागू हुन सकेन। अहिले लामो समय यो वर्षको पठन पाठन नै कतै कोल्याप्स हुने हो कि भन्ने डरमा विद्यार्थीहरू पुगिसकेको अवस्था छ। एउटा शैक्षिक क्षेत्र नै अन्यलमा पुगेको अवस्था छ।
अब यसलाई
एउटा क्षेत्र मात्र होइन, समग्र क्षेत्रमा सरकार गैर जिम्मेवार देखिएको छ। यसका विरुद्धमा हामीले आवाज उठाइराखेका छौँ।
यो शैक्षिक मुद्दालाई अलि पछाडि पनि जोडौँला। मैले यही पछिल्लो घटनाक्रमलाई नै जोडेर हेरेको। यहाँले धेरै सरकारका गतिविधिहरूमा कुरा पनि गर्नुभयो, यहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल विद्यार्थी सङ्घले उठाइराखेको पनि सुनिन्छ, यहाँहरूले कुनै न कुनै फोरममा गएर कुरा गरेको पनि सुनिन्छ। तर ठ्याक्कै यही अवस्था कुन आयो जहाँ कि आफ्नो नेता पक्राउ पर्दा बाहिरिनुपर्ने अथवा आन्दोलन गर्नुपर्ने स्थिति आउने, तर जनताका मागहरू, जनताको अप्ठ्याराहरू, जनताका समस्याहरू तपाईँ आफै पनि भन्नुभएको छ, ती माग लिएर तपाईँहरू सडकमा पुगेको त देखिएन, अथवा त्यति बेला हामी संयमित छौँ, कोरोनाको कारणले अलिकति बाहिर जान सकेको छैनौँ भन्नुभयो, तर आफ्ना नेतालाई समातिँदा अहिले सबै सडकभरि हुनुभयो, छरपष्ट हुनुभयो। यसले के बुझ्ने, जनताभन्दा तपाईँहरूका निम्ति नेता ठुलो हो भनेर आकलन गर्न सक्ने कि नसक्ने?
प्रेमजी, यसमा कति पनि सन्देह राख्नुहुन्न। हामीले 10 अरबको हिसाब खै पारदर्शी ढङ्गले सरकारले गरेको जति पनि लगानी छ त्यसको दुरुपयोग नहोस्, अनियमितता नहोस् भनेर पनि सडकमा प्रदर्शन गऱ्यौँ। असार 1 गते हामीले माइतीघरदेखि बानेश्वरसम्म बृहत प्रदर्शन गरेका थियौँ। यति मात्र होइन, हामीले जनतालाई राहत पुर्याउनका निम्ति वैशाख 6 गते नेविसंघको स्थापना दिवसको अवसरमा खास गरी विद्यार्थीहरूलाई लक्षित गरेर जो चाहिँ डेरामा भाडामा बस्नुहुन्छ देशव्यापी रूपमा अभियान सञ्चालन गरेका थियौँ। विश्वविद्यालयका छात्रावास होस्, विभिन्न छात्रावासहरूमा बस्ने हुन्, बाहिर कोठामा बस्ने हुन्, जो मर्कामा छन् ती विद्यार्थीहरूलाई राहत दिनका लागि पनि प्रयत्न गरेका थियौँ। तर राज्यले नै धेरै यसमा इनिसिएसन लिनुपर्छ। एउटा विद्यार्थी सङ्गठनले राज्यलाई सचेत गर्छ, खबरदारी गर्न सक्छ, तर उसैले परिपूर्ति सबै कुराको गर्न सक्दैन। जसरी विभिन्न अभियान सञ्चालन गर्नेहरूले कोही भोको रहनु पर्दैन, हामी खुवाउँछौँ भनेर टुँडिखेलमा रत्न पार्कमा खाना खुवाउने अभियान सुरु गर्नुभयो। 15-20 दिन त्यो अभियान चल्यो। त्यो चाहिँ काठमाडौँ महानगरको सरकारले यो चाहिँ हामीलाई अमान्य छ भनेर त्यहाँ रोक लगाउने प्रयत्न गर्यो। यस्तोसम्म देखियो कि परोपकारी संस्थाहरूले गरेका काममा पनि सरकारले अङ्कुश लगायो कि यस्तो हाम्रो समाज हो कि एउटाले खाना पाएन भने अर्को कसैले त्यसका निम्ति व्यवस्था गर्नु मानवीय नाताले पनि परोपकारी सङ्घ संस्थाहरूले गर्दछन्। हामी पनि के हो भने जनताको यहाँ यहाँनिर समस्या छ भनेर समस्या चाहिँ हामीले देखाइदिने हो। यो कुरा बेलैमा सम्बोधन गर्नुहोस् है कि धेरैभन्दा धेरै अस्पतालहरू निर्माण गर्नुहोस्। अहिले 3 वर्ष अगाडि कार्यक्रम ल्याइएको तत्कालीन स्वास्थ्य मन्त्रीका गगन थापाका बेलामा बनाइएको नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा अस्पतालहरू केही स्थानीय तहहरूमा बन्दैछन्, त्यसको धमाधम शिलान्यास गरिएको छ। तर हामीले के भनेका थियौँ भने यो महामारीका बेला नयाँ ढङ्गले सरकार प्रस्तुत हुनु पर्यो, जनताको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यसमा चाहिँ खेलवाड गरिनु हुँदैन, कति पनि ढिलासुस्ती गरिनु हुँदैन। तसर्थ अस्पताल बनाउने कुरा, त्यहाँ चाहिँ दक्ष जनशक्ति दिने कुरा, उपकरण दिने कुरा, सबै काम गर भनेका थियौँ। भवन निर्माण गरेर मात्रै त्यो कुरा पुरा हुन सक्दैन कि तत्कालीन आवश्यकता जे छ त्यसमा सरकारले लगानी गर कि त्यो बेलामा सरकारले के गर्यो हामी प्रश्न छौँ कि सामग्रीहरू खरिद गर्नका निम्ति आफू निकट कम्पनी ओम्नीलाई जिम्मा लगायो, खुला प्रतिस्पर्धालाई पनि त्यसले क्रस गरेर जिम्मा लगाएर भोलि के अरे कमसल सामान आइसकेपछि धरौटी जफ्त हुन्छ पनि भन्यो, तर गएर त्यही ओम्नीका सामानहरूलाई प्रयोगमा पनि ल्यायो, कमसल आरडिटी किटहरू लगायत, र सँगसँगै उसले एकदम महँगो शुल्कमा ल्यायो र ठुलो अनियमितता गर्यो। तर सरकारले केही कामहरू गर्न लाग्दा नेपाली काङ्ग्रेसले जहिले पनि सहयोग गरेको छ। जस्तो कि कोरोना कोषमा सबैभन्दा पहिला दलका रूपमा काङ्ग्रेसले 50 लाख रुपियाँ जम्मा गरेर एउटा सुरुवात गर्यो सकारात्मक। हामीले रचनात्मक सहयोग जहिले पनि सरकारलाई गरेका छौँ, तर सरकार समर्थित दलले केही गर्यो त? तपाईँहरूले देख्न सक्नुहुन्छ कि सरकारको जिम्मेवारी त सबै नागरिकलाई सही ढङ्गले स्वास्थ्यको सुविधा, खानाको सुविधा, बासको सुविधा, शिक्षाको सुविधा, जति पनि मौलिक अधिकारहरू छन् जनताका ती अधिकारहरूको ग्यारेन्टी गर्नु सरकारको कर्तव्य हो नि त। तर सरकार आज त्यो जिम्मेवारीबाट च्युत भएको छ। जस्तो कि सरकारी अस्पतालमा पनि एउटा कोभिड सङ्क्रमित बिरामीले 50,000 डिपोजिट गरेर प्रत्येक दिन 15,000का दरले भेन्टिलेटरमा बस्ने बिरामीले खर्च गरेर मात्रै उपचार गर्न पाउँछ भनेर सरकारले निर्णय गर्यो। हामी त्यसको विरुद्धमा पनि गयौँ, तर यति हो कि हामीले जति पनि कुराहरूको विरोध गऱ्यौँ त्यो विरोध गर्दा स्वास्थ्यको जति पनि प्रोटोकलहरू सरकारले बनाएको छ त्यसलाई ध्यानमा राखेर सरकारले गरेका तमाम भ्रष्टाचारका गतिविधिहरू, अनियमितताका गतिविधिहरू, सरकारले यो बेलामा नगर्नुपर्ने तमाम कामहरू गर्यो, गर्न पर्ने धेरै कामहरू गरेन। यो यो काम गर, यो यो आवश्यकता अहिले छ टड्कारो रूपमा जनताको सेवाका निम्ति, सहुलियतका निम्ति, जनताको सुविधाका निम्ति भनेर सरकारलाई हामीले खबरदारी निरन्तर गरेका छौँ, घचघच्याएका छौँ। यद्यपि जुन प्रकरण अस्ति तनहुँमा घट्यो त्यो अत्यन्तै दुःख हो, लोकतन्त्रका लागि त्यो सुहाउने गतिविधि होइन।
अत्यन्तै आपत्तिजनक छ, निन्दनीय छ। तसर्थ हामीले त्यसको कडा ढङ्गले प्रतिवाद गऱ्यौँ, यति मात्रै हो।
अब यो पछिल्लो समय काङ्ग्रेसलाई पछिल्लो समयभन्दा पनि सुरुदेखि नै अलिकति संसदमा कम प्रतिनिधित्व भएको अवस्थादेखि दिएर अलिकति बलियो सरकार हुनाले पनि सरकारबाट धेरै नागरिकको अपेक्षा, तर सरकारले त्यो अनुरूप गर्न नसक्नुको पछाडि बलियो प्रतिपक्षको भूमिका राम्रो देखिन सकेन भन्ने खालका आलोचनाहरू पनि भए। त्यसलाई विद्यार्थी सङ्गठनहरूले, यहाँहरूकै नेपाल विद्यार्थी सङ्घले आफ्नो ठाउँबाट मैले अगाडि पनि जोडेँ, विभिन्न फोरमहरूमा गर्ने आवाज उठाउनेहरू कामहरू चले। तर अरूले देख्ने भनेको सडकमै आइसकेर पछि मात्रै रहेछ भन्ने खालको बुझाइ भएर उपयुक्त समय यही नै भेटाउनु भएको हो भन्न मिल्छ कि मिल्दैन यो अहिले परिस्थितिलाई?
त्यस्तो छैन। फेरि मैले स्मरण गराएँ, नेपालको नक्सा जारी गर्ने कुराका निम्ति सरकारले ठुलो आनाकानी गरेको थियो। केही दिन अगाडि मात्रै जिम्मेवार मन्त्रीले त्यस विषयमा चाहिँ अहिले हाम्रो तयारी पुगेको छैन र अहिले यो निर्णय हुँदैन भनेर बोल्नुभएको थियो। हामी भारतले जब बाटो बनाएर उद्घाटन गर्यो भारतीय रक्षा मन्त्रीले तत्कालीन समयमा, त्यसको लगत्तै विरोधमा माइतीघरमै पुगेका हौँ। हामी केहीलाई त्यो बेला नियन्त्रणमा लिएको पनि थियो। हामीले परराष्ट्र मन्त्रीलाई भेटेर नेपालले तत्काल पहलकदमी गरोस् कि हाम्रो सिमाना लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र समेत समेटिएको नक्सा सरकारले तत्काल जारी गरोस्। हाम्रो राष्ट्रियतामाथि आँच आउने काम भारतीय सरकारबाट भएको छ, त्यहाँका मन्त्रीबाट भएको छ। यो अवस्थामा सरकार बोल्नु पर्यो भनेर हामीले निरन्तर दबाब दिएका हौँ। त्यस पश्चात सरकारको प्रस्तावमा पूर्ण रूपमा समर्थन गर्दै नेपाली काङ्ग्रेसले त्यो सबै भूभाग समेटिएको नक्सा जारी गर्नका निम्ति जुन सङ्कल्प प्रस्ताव संसदमा दर्ता भएको थियो त्यसमा विधिवत पार्टीबाट निर्णय गरेर समर्थन जनाएको। तर आज हेर्नुहोस् त, पाठ्य पुस्तकमा पनि त्यो नक्सा आयो भनियो, तर पाठ्यपुस्तक वितरण गरिएन, त्यसमा प्राविधिक त्रुटि भयो भनेर रोकियो। हामी सुन्दैछौँ कतै कुनै दबावका कारणले सरकारले रोक्यो कि सरकारले देखावटी काम गरेको छ, तर वास्तविक रूपमा समस्या समाधानका निम्ति जुन कूटनीतिक पहल गर्नुपर्ने हो, शीर्ष स्तरमा कुरा गर्नुपर्ने हो, त्यो कुरा गरेको छैन। यहाँनिर मैले भनेको खालि के हो भने यस्ता गम्भीर विषयहरू यही कोरोना भाइरसको महामारीको बिचमा आए, हामी यस्ता विषयहरूमा संवेदनशील छौँ। हामी प्रदर्शनमै गएका छौँ। तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि, मिडिया हाउसहरूलाई पनि यो कुरा जानकारीमा हुनुपर्छ कि हामीले सडकमै गएर प्रदर्शन गरेका छौँ।
ठिक छ, ठिक छ, ठिक
यो बेलामा अध्यादेश ल्याउनु पर्ने थिएन, दलहरू फुट्याउनका लागि अध्यादेश लिइयो। हामीले सामाजिक दूरी कायम गरेर, स्वास्थ्य सावधानी अपनाएर, सरकारका नियमहरू पालना गर्दै प्रदर्शन गरेका छौँ सडकमा देशभरि।
ठिक छ। यहाँहरू सडकमै हुनुहुन्छ, यहाँहरूको आन्दोलन, यहाँहरूको
यति हो कि हिजो जस्तो अवस्था सामान्य अवस्था नभएका कारणले दैनिक रूपमा सरकारका गतिविधिहरूका विरुद्धमा हामी सडकमा जाने वातावरण छैन, जुन खालको वातावरण अहिले स्वास्थ्यको जोखिम छ।
पक्कै पनि यहाँहरूको खबरदारी सडकबाट पनि छ। तर पछिल्लो पटक अहिलेको काठमाडौँ केन्द्रित मात्रै नभएर, जिल्ला मात्रै नभएर गाउँ गाउँमा समेत एक खालको जो आन्दोलन, यसले चाहिँ के सन्देश दिन खोजिरहनु भएको छ?
अब प्रतिपक्ष सधैँ टुलुटुलु हेरेर बस्दैन। हामीले जुन आन्दोलनबाट उपलब्धिहरू हासिल गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अहिले नेपालमा छ। यो व्यवस्था ल्याउनका निम्ति धेरै शहीदहरूले कुर्बानी गर्नुभएको थियो। हाम्रो पुस्ताले समेत ठुलो योगदान, रगत र पसिना बगाएको छ। धेरै हाम्रा अग्रजहरूले योगदान दिनुभएको छ। यो महत्त्वपूर्ण उपलब्धिलाई रक्षा गर्नका निम्ति पनि हामीले सरकारलाई खबरदारी गरिराख्नु पर्दछ। जस्तो एउटा विषय मैले यहाँ जोड्छु, अहिले पछिल्लो समय राजा आऊ देश बचाऊ भनेर पनि आन्दोलन देशव्यापी रूपमा भएको छ। कत्रो आन्दोलन भएको छ, को को उपस्थित हुनुहुन्छ त्यतातिरको विवेचना म गर्न चाहन्न। उहाँहरूको अधिकार हो, उहाँहरूले त्यो माग राख्न पाउनुपर्छ, लोकतन्त्रमा त्यो जायज हो। तर सरकारले राम्रो गरिरहेको भए, करिब करिब 2/3 मत भएको सरकारले सुशासन दिन सकेको भए, समृद्धितर्फ देशलाई लान सकेको भए आज जनताका आवाजहरू व्यवस्थाको विरुद्धमा आउँदैनथे। एकदम छिटपुट रूपमा मात्रै सुनिन्थ्यो होला, जोसँग पूर्वाग्रह थियो हिजोदेखि नै। नभए आम सर्वसाधारणबाट त्यस्ता खालका आवाजहरू आउँदैनथे होला। हिजो जुन असान्दर्भिक भइसकेको शासन व्यवस्था छ, राजतन्त्र फाल्नका निम्ति हामीले वर्षौँदेखि सङ्घर्ष गऱ्यौँ, किन त्यो असान्दर्भिक भइसक्यो। अबका सन्दर्भमा त्यसले जनतालाई डेलिभरी दिन सकेन, सर्भिस दिन सकेन, जनताको पक्षमा काम गर्न सकेन, जनताको अधिकारहरूलाई ग्यारेन्टी गर्न सकेन भनेर हामी त्यसका विरुद्धमा उत्र्यौँ र आज यो उपलब्धि हासिल गरेका हौँ। यो हासिल गरेको उपलब्धिका विरुद्धमा आज प्रश्न खडा भएको छ। यो चाहिँ अहिले वर्तमान सरकारमा बस्नेहरूको लथालुङ्ग भताभुङ्ग जुन चाला छ शासन सञ्चालन गर्ने, सही ढङ्गले जनताको सेवामा सरकार समर्पित नभएका कारणले, जनताको सुविधा सरकारको केन्द्रमा नभएको कारणले केही बिचौलियाहरूलाई सुविधा दिएर सबै ठाउँमा कमिसनका निम्ति सरकारले आफूलाई प्रस्तुत गरेका कारणले, जताततै भ्रष्टाचार र अनियमितता भएका कारणले, सरकारका कमी कमजोरीका कारणले आज असन्तुष्टि बढेको छ। असन्तुष्टिको मत आज सडकमा पोखिएको छ। हामी अहिले पनि आग्रह गर्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस लगायतका दलहरूले ठुलो एकताबद्ध सङ्घर्ष गरेका कारणले यो उपलब्धि हासिल भएको हो। तसर्थ यो उपलब्धिलाई संस्थागत गर्ने जिम्मेवारी, यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको पनि हो। खास गरी लोकतन्त्रका आधारभूत मूल्य मान्यता सहितको जुन संविधान अहिले हामीले पाएका छौँ, यसलाई जोगाएर जनतालाई समृद्धि दिनु, सुशासन दिनु र राजनीतिक रूपमा स्थायित्व दिनु, यो व्यवस्थालाई संस्थागत गर्दै जानु हाम्रो जिम्मेवारी हो। तसर्थ काङ्ग्रेसले जहिले पनि खबरदारी गरेको छ र नेपाल विद्यार्थी संघ एउटा लोकतन्त्रलाई आफ्नो आदर्श मानेर अगाडि आएको विद्यार्थी सङ्गठन भएका कारणले हामीले यसलाई कार्यान्वयन गर्नका निम्ति जहिले पनि सरकारलाई खबरदारी गर्छौँ र यसपटक पनि हामी निरन्तर गरिरहेका छौँ।
अब सरकारलाई दबाब दिने कुराहरू त रहे, अहिले जो कोरोना महामारीको बिचमा विद्यार्थीहरूका, आम विद्यार्थीहरूका सवालको बिचमा विषयलाई लिएर नेपाल विद्यार्थी संघ कति संवेदनशील रह्यो? जुन अहिले महामारीको बिचमा एकाध विज्ञप्तिहरू निकाल्ने र कोरोनाको बहाना पारेर टार्ने बाहेक अरू पनि केही सृजनशील काम गर्यो नेविसङ्घले?
यसमा मैले अघि पनि भने कि हामीले ठाउँ ठाउँमा नेपाल विद्यार्थी सङ्घका सबै मातहतका कमिटीहरूलाई पनि परिचालन गऱ्यौँ र कि विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा भयो, तत्काल यसलाई निकास दियो। जस्तो एसईको परीक्षा भोलि परीक्षा छ, अघिल्लो दिन साँझ मात्रै रोकियो, उच्चस्तरीय समितिले निर्णय गर्यो। शिक्षा मन्त्रीले अघिल्लो दिनसम्म पनि परीक्षा हुन्छ, तपाईँहरू ढुक्क रहनुहोस् भनेर भनिरहनु भएको थियो। सरकारका विभिन्न मन्त्रालयहरूबिच, विभिन्न समितिहरूबिच कुनै समन्वय छैन र त्यसको कोपभाजनमा विद्यार्थीहरू पर्नुभयो। तयारीसहित परीक्षा हलमा छिर्ने बेलामा बिहान सूचना पाउने विद्यार्थीहरू पनि धेरै हुनुभयो। यसरी मर्कामा परेको विद्यार्थीलाई सधैँ मर्कामा राख्नुहुन्न, तत्काल यसको निकास थियो। अहिलेलाई वैकल्पिक व्यवस्था मार्फत कि परीक्षा लिनु, होम सेन्टरहरू दिएर, कि विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गरिदिएर कक्षा अपग्रेड गर्नु भनेर हामीले तत्काल माग राखेका थियौँ एक महिनाभित्रै। तर सरकारले 4 महिनापछि त्यही काम गर्यो। जुन कुरा पनि सरकारले समयमा गर्दैन, समयमा नगर्दा विद्यार्थी तिनीहरूको यो एकाडेमिक सेसन नै लस हुने अवस्था छ, अघि पनि मैले भने। त्यस्तै वैकल्पिक माध्यमहरू 5वटा माध्यमबाट सिकाउनुपर्छ भन्ने कुराको माग हामीले उठाएका थियौँ। अझै अरू पनि वैकल्पिक माध्यमहरू हुन सक्छन्। सरकारले निर्देशिका जारी गर्यो असारको 1 गते आएर, 3 महिनापछि त्यो पनि प्रभावकारी कार्यान्वयन भएन। वैकल्पिक माध्यमबाट 30 देखि 40% पनि विद्यार्थीहरूले आफ्नो त्यो सिक्ने अवसर पाएनन्। धेरै विद्यार्थीहरू, बहुसङ्ख्यक विद्यार्थीहरू वञ्चित भए। फेरि हामीले बारम्बार विषयहरू उठायौँ। मैले अघि पनि भने, शिक्षा मन्त्रालयमा हामीले नेपाल विद्यार्थी सङ्घले छुट्टै जेठको अन्तिम हप्तामा गएर मागहरू राख्यौँ 16 विधे, त्यसको निरन्तर हामीले फलोअप पनि गऱ्यौँ। त्यस्तै गरी संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट पनि नेपाल विद्यार्थी सङ्घले नै मिटिङहरूको संयोजन गरेर पटक पटक हामीले संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट पनि शिक्षा मन्त्रालयलाई ज्ञापन पत्रहरू बुझायौँ, मागपत्रहरू बुझायौँ, तर सुनवाई समयमा भएन। त्यस्तै नपढेको अवधिको शुल्क लिइयो धेरै ठाउँमा, खास गरी निजी विद्यालयहरूले हिजोको जस्तै शुल्क असुले, जबकि विद्यार्थीले पढ्ने सुविधाबाट वञ्चित भए, शुल्क मनोपरी ढङ्गले लिइयो हिजो जस्तै, अझै अधिक शुल्क पनि लिइयो। त्यो बेलामा पनि विद्यार्थीले प्रत्यक्ष उपस्थित नभएको अवस्थामा शुल्क लिन पाइँदैन, त्यो अवधिभरको शुल्क नल्याऊ भनेर हामीले मागहरू राख्यौँ। त्यस्तै जो विद्यार्थीहरू लामो समय डेरामा बस्नु भएन, बस्न पाउनु भएन विभिन्न कारणले गर्दा, महामारीका कारणले गर्दा घरमा हुनुहुन्छ, ती विद्यार्थीहरू आएर आफ्नो डेराको चाबी खोलेर बस्ने अवस्था छैन। 8-9 महिना बित्यो, भाडा निकै धेरै भएको छ, घरबेटीहरूले सहुलियत दिनुहुन्न। ती विद्यार्थीको मर्कामा पनि कहीँ न कहीँ सम्बोधन गरेर राज्यले हामीले भन्यौँ, व्यवसायीहरू एकदमै धेरै उहाँहरू मर्कामा पर्नुपर्छ, तर विद्यार्थीले मात्रै सुविधा पाउनुपर्छ हामीले भने होइन। तर विद्यार्थी समुदायले सुविधा पाउँदा सबैले पाउँछ। विद्यार्थी समुदाय भनेको धेरै ठुलो समुदाय हो, प्रत्येकको घरमा करिब करिब पढ्ने विद्यार्थीहरू हुन्छ, बालबालिकाहरू हुन्छ, विभिन्न तहमा पढ्ने विद्यार्थीहरू हुन्छ, सबैले सुविधा पाउने हो। त्यो सुविधा केही निश्चित परिवारका निम्ति मात्रै होइन, निश्चित वर्गका निम्ति मात्रै होइन। तसर्थ विद्यार्थीलाई सहुलियत दिने कुरा, त्यसमा शैक्षिक संस्थाहरूलाई सहुलियत कसरी दिनुपर्छ त्यो राज्यले प्याकेजहरू घोषणा गर्ने हो, कार्यक्रमहरू दिने हो। तर विद्यार्थी पढाइबाट कुनै पनि दिन वञ्चित हुनुहुन्न, वैकल्पिक माध्यमबाट पनि उनले पढ्न पाइरहेको हुनुपर्छ। सँगसँगै विद्यार्थीले भौतिक रूपमा उपस्थिति नभएको समयको शुल्क चाहिँ तिर्नु हुँदैन, विद्यार्थीबाट लिनु हुँदैन। त्यसका निम्ति सरकारले प्रष्ट रूपमा निर्देशित गरोस् र त्यसलाई कार्यान्वयन गरोस् भनेर हामीले मागहरू राख्यौँ। सरकारले यो विषयमा पनि सुनवाई गरेन। यहाँनिर के बुझिन्छ भने सरकारको ध्यान कि जनताको असुविधामा, जनताको अप्ठ्यारोमा केही न केही भए पनि राहत दिउँ भन्ने कुरामा छैन कि सरकार अरू नै कुरामा लागेको छ। त्यो अघि पनि मैले भने लुटतन्त्र मचिएको छ अहिले। यो अप्ठ्यारो महामारीका बिचमा पनि कमिसनका निम्ति सरकारले जताततै सुनियोजित रूपमा विभिन्न प्रबन्धहरू मिलाएको छ र सरकार आफै चाहिँ आफ्ना आपसी मतभेदहरू विवादका कारणले अल्मलिएको छ। यो 9 महिनामा सुन्नुभएको छ जनताका निम्ति राहत दिनका निम्ति बालुवाटारमा कतिपटक मिटिङ बस्यो, अथवा सरकारको नेतृत्व गर्ने दल नेकपाको मिटिङ अहिले के का निम्ति बसिरहेको छ, अनि राष्ट्रपतिलाई पटक पटक प्रधानमन्त्रीले भेट्नुहुन्छ, के का निम्ति भेट्नुहुन्छ? जनतालाई कुनै सेवा सहुलियत दिनका निम्ति, सुविधा दिनका निम्ति भेटिरहनु भएको छ कुनै कार्यक्रम घोषणा गर्नका निम्ति, वा यस्तो अप्ठ्यारोमा आएको बजेटमा कसरी नयाँ कार्यक्रमहरू राखेर सरकारले आयो त? यो कोरोना भाइरससँग सामना गर्दै जनताको जीवनस्तर सामान्य बनाउँदै जनताका अभावहरूमा सरकारले कहाँ कहाँनिर सहयोग गर्यो त भनेर हेऱ्यो भने त्यतातर्फ सरकारको ध्यान दिएको पाइँदैन। दुईटा अध्यक्षहरू बिचको द्वन्द्व, पार्टीभित्रको आन्तरिक किचलो, यसमा मात्रै सरकार सञ्चालनको मुख्य दल रुमलिँदाखेरि जकडिँदाखेरि आज जनताका समस्याहरू ओझेलमा परेका छन्। र हामी प्रतिपक्षले अङ्कगणित हिसाबले हामी सानो छौँ, तर प्रतिपक्षी सांसदहरूले संसदमा महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। धेरै सांसदहरूले, दलका नेताहरूले यस विषयमा बोलिराख्नु भएको छ। त्यो बोल्ने ठाउँ संसद पनि फेरि आकस्मिक रूपमा हठात बन्द गरियो। संसद किन बन्द गरियो? संसद अधिवेशन कुनै त्यस्तो कारण छैन कि यस्तो अप्ठ्यारो परिस्थितिमा सत्ताको जोड घटाउमा आफ्नो सत्तालाई लम्ब्याउनका निम्ति, आफ्नो स्वार्थ पुरा गर्नका निम्ति, स्वेच्छाचारी ढङ्गले सत्ता सञ्चालन गर्नका निम्ति अहिलेको सरकार र नेतृत्व उद्धत छ। वर्तमान प्रधानमन्त्री अगाडि बढ्नुभएको छ, नेकपाका नेताहरू त्यसै ढङ्गले अगाडि बढ्नुभएको छ र माथिदेखि तलसम्म जनताका समस्याप्रति सरकारहरू उदासीन छन्। सङ्घीय सरकार त्यस्तै गरी उदासीन छ, प्रदेश सरकारहरू त्यसै गरी निरीह छन्, उनीहरू पनि गैर जिम्मेवार छन् र स्थानीय सरकारहरू पनि धेरै ठाउँमा जिम्मेवार र जवाफदेही देखिएका छैनन्। यसले गर्दा जनता अप्ठ्यारोमा परेको अवस्था छ। जनतालाई यो अप्ठ्यारोबाट निकास दिनका निम्ति, जनतालाई आधारभूत आवश्यकताहरू उपलब्ध गराउँदै समृद्धिको यात्रातर्फ अगाडि बढाउनका निम्ति नेपाल विद्यार्थी सङ्घले जहिले पनि खबरदारी गर्छ र निरन्तर गरिरहेको छ।
ठिक छ। अब अलिकति तदर्थतामा भए पनि पूर्ण रूपमा यहाँहरूको सङ्गठन केन्द्रतिर अलिकति बलियो छ, पूर्ण रूपमा तपाईँहरू आफ्नो सङ्गठनले आवाजहरू उठाइरहनु भएको छ, आफूलाई पूर्णता दिइरहनु भएको छ। तर तपाईँहरूकै नेपाल विद्यार्थी सङ्घलाई नै विश्वास गरेर तपाईँहरूकै छाताभित्र जोडिएर रहने विद्यार्थीहरू जुन लाखौँ विद्यार्थीहरू छन्, जसरी अहिले युवराज पाण्डे नेपाल विद्यार्थी सङ्घको महामन्त्री भनेर छाती ठाडो बनाएर छाती फुलाएर बोल्न मिलिरहेछ, तपाईँका सङ्गठन तल्ला तहहरूमा त्यो खालले आफूलाई नेपाल विद्यार्थी सङ्घको क्याडर हुँ भनेर बोल्न सक्ने अवस्था बनाउनु भएको छ कि छैन? त्यो अवस्था त्यतातर्फ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ?
यसमा हामी अवश्य पनि गम्भीर छौँ, चिन्तित छौँ। खास गरी हामी माघको 16 गते हाम्रो नेतृत्व आइसके पछाडि त्यस अगाडि एक वर्ष जस्तो करिब हाम्रो सङ्गठनको नेतृत्व रिक्तता थियो। त्यसलाई हामीले सङ्गठनको उपस्थिति जनाउँदै हामी नेतृत्वमा आइसके पछाडि यी सबै समाधान विषयहरू समाधान गर्नका निम्ति तत्पर छौँ, चिन्तित छौँ। त्यसका निम्ति हामीले तयारीहरू गरेका छौँ। केही अनौपचारिक हामी बैठकहरू बस्यौँ, तर हाम्रो कमिटीले पूर्णता पाएको छैन। यसमा पनि खास गरी कोरोना महामारीकै चपेटामा हामी परेका छौँ। माघको 16 गते हामी चयन भएर आइसके पछाडि पार्टीले हामीलाई 6 महिनाभित्र महाधिवेशन गर्ने जिम्मेवारी दिएको हो। त्यो जिम्मेवारीसँगै हामीले काम सुरु गर्दा नगर्दै मध्य फागुनतिरबाट कोरोना महामारीको सङ्कट चाहिँ निम्तिसक्यो। त्यसपछि दैनिकीहरू असामान्य भए। खास गरी क्याम्पस र विद्यालयहरू सहज ढङ्गले चल्ने अवस्था रहेन। हाम्रो भनेको सङ्गठनको जग भनेको के हुन्छ भने विद्यार्थीहरू हो। विद्यार्थीहरू पठन पाठन गर्ने शैक्षिक संस्थाहरू, खास गरी क्याम्पसहरू, विद्यालयहरूमा विद्यार्थी नभएको बेलामा साङ्गठनिक गतिविधिहरू गर्नका निम्ति अत्यन्तै असान्दर्भिक हुन्छ, अव्यवहारिक हुन्छ र असजिलो हुन्छ। त्यसका कारणले गर्दा जति समितिहरू हाम्रा हिजो छन् मौजुदा समितिहरू, ती समितिहरूकैबाट हामीले अहिले यो अप्ठ्यारो परिस्थितिमा काम चलाइरहेका छौँ।
हामी तलसम्म गएर सङ्गठन विस्तार गर्ने, सङ्गठनका गतिविधिहरू गर्ने, अधिवेशनका प्रक्रियाहरूलाई सुचारू गर्ने गतिविधिहरू गर्न पाएनौँ। यो चाहिँ यो विषम परिस्थितिका कारणले निर्माण भएको हो भन्ने मलाई लाग्छ र चाहिँ यो सम्पूर्ण रूपमा सबै गतिविधिहरू सञ्चालन गर्न सकिएन। तर नेपाल विद्यार्थी सङ्घको उपस्थिति मैले अघि पनि भने राजनीतिक शैक्षिक आन्दोलनहरूमा, सामाजिक आन्दोलनहरूमा भएको छ। जनताका पिरमर्काहरूमा हामीले निरन्तर आन्दोलित भएका छौँ। हामीले त्यो सँगसँगै साङ्गठनिक गतिविधि पनि अगाडि बढाउनुपर्छ। तपाईँले भने जस्तो हामी जस्तै नेतृत्वको आकाङ्क्षी हजारौँ साथीहरू हुनुहुन्छ, सयौँ साथीहरू केन्द्रीय समितिका निम्ति लायक हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरूले योगदान गर्नुभएको छ, अधिवेशन मार्फत जिम्मेवारी लिने आकाङ्क्षा राख्नुभएको छ, त्यो स्वाभाविक हो। त्यसलाई मूर्त रूप दिनका निम्ति हामीले अधिवेशनका प्रक्रियाहरू अगाडि बढाउँदैछौँ। यो अवस्था केही सामान्य भइसकेपछि, विद्यालय क्याम्पसहरू सुचारू भइसके पछाडि हामीले अधिवेशनका प्रक्रियाहरू अगाडि बढाउँछौँ र निष्पक्ष ढङ्गले हाम्रो विधानले निर्देशित गरे जस्तै नेतृत्व हस्तान्तरण गर्नकै निम्ति हामी आएका हौँ। हाम्रो यो तदर्थ समिति हो, यसले महाधिवेशन गरेर सङ्गठनभित्रका केही के अरे विवादहरू जे छन् त्यसलाई पनि न्यूनीकरण गर्दै, त्यसको पनि समाधान खोज्दै नयाँ ढङ्गले नेपालको शैक्षिक, सामाजिक र राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका निम्ति नेपाल विद्यार्थी सङ्घलाई अझै सबल बनाउनका लागि, सुदृढ बनाउनका लागि र यसको नेतृत्व पनि नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नका निम्ति हामी आतुर छौँ, लालायित छौँ। तर पार्टीको महाधिवेशन पनि यसै बिचमा हुन गइरहेका कारणले गर्दा पार्टीको महाधिवेशनको पनि एउटा सेड्युल आइसकेको थियो। यही विषम परिस्थितिले गर्दा त्यो कार्यान्वयनमा पूर्ण रूपमा गएको छैन। तसर्थ धेरै नेता साथीहरू पार्टीका गतिविधिहरूमा पनि अहिले केन्द्रित हुनुभएको छ र पार्टीका गतिविधिहरूमा पनि केन्द्रित भएर जस्तो महाधिवेशन हाम्रो सबैको चासोको विषय हो, विद्यार्थीसँगै पार्टीको महाधिवेशन पनि अगुवा कार्यकर्ताहरूको चासोको विषय बन्छ। तसर्थ केही ओझेलमा परेको अवश्य हो। यसमा हामी अत्यन्तै जिम्मेवार छौँ, चिन्तित छौँ र हामीले छिटै अब शैक्षिक संस्थाहरू खुल्न सुरु भइसके पछाडि नेपाल विद्यार्थी सङ्घको आन्तरिक साङ्गठनिक गतिविधिलाई अगाडि बढाउँछौँ। हामीले त्यसका निम्ति तयारी गरेका छौँ, निरन्तर छलफल विमर्श गरेका छौँ र नयाँ ढङ्गले अब नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्छ र नेपाल विद्यार्थी सङ्घले आफ्नो सङ्गठनको महाधिवेशन पनि सम्पन्न गर्छ। नेपालको शैक्षिक क्षेत्रमा जुन अनियमितता छ, अस्तव्यस्तता छ, जुन खालको लुटतन्त्र छ, जुन खालको व्यतिथि छ, त्यसका विरुद्धमा पनि सशक्त आन्दोलनको नेतृत्व गर्छ। संयुक्त रूपमा विद्यार्थी सङ्गठनहरूको नेतृत्वको पनि समन्वय गर्छ, त्यसलाई पनि अगाडि बढाउँछ र नेपाल विद्यार्थी सङ्घले हाम्रो राजनीतिक रूपमा जुन खालको सरकारबाट भएका कमी कमजोरीहरू छन् त्यसलाई पनि खबरदारी गर्छ। सरकारका अनियमितता, भ्रष्टाचार लगायतका कुशासनका जति पनि विषयहरू छन् त्यसलाई पनि भण्डाफोर गर्छ, जनतालाई सुसूचित गर्छ र जनतालाई गोलबद्ध गरेर आन्दोलन उठाउँछ। नेपाल विद्यार्थी सङ्घले सामाजिक आन्दोलनलाई पनि अगाडि बढाउँछ। अहिले जुन खालका विकृतिहरू देखिएको छ पछिल्लो समय धेरैभन्दा धेरै आपराधिक गतिविधिहरू बढेका छन्, बलात्कार, हत्या, हिंसा जस्ता गतिविधिहरू अत्यन्तै बढेका छन्। ती गतिविधिहरूलाई पनि निस्तेज गर्नका निम्ति नेपाल विद्यार्थी सङ्घले सशक्त ढङ्गले आवाज उठाउँछ। मलाई यति विश्वास छ कि यो अवस्था सामान्य हुँदा बित्तिकै नेपाल विद्यार्थी सङ्घले नयाँ नेतृत्वमा आउने साथीहरूलाई पनि अवसर प्रदान गर्छ। सबै साथीहरूको भावना अनुसार, पार्टीले दिएको म्यान्डेट अनुसार हामीले छिट्टै नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा जान्छौँ। अधिवेशनबाट नेतृत्व पनि चय गर्छौँ। नयाँ ढङ्गले नेपालको शैक्षिक राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका निम्ति नीति कार्यक्रमहरू पनि पारित गरेर हामी अगाडि बढ्छौँ। हामी यसमा प्रष्ट छौँ।
अब नेपाल विद्यार्थी सङ्घको अधिवेशन महाधिवेशन गर्ने जिम्मेवारी त यहाँहरूले पाइसकेपछि त गर्नुहुन्छ होला नै, अथवा सहज वातावरणको खोजीमा हुनुहुन्छ होला। तर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति त यहाँहरू सम्पर्कमै रहन सक्ने अथवा कुनै न कुनै माध्यमबाट बैठकहरू बस्न सक्ने, यसबिचमा कति तपाईँहरूको कति बैठक भए, त्यसमाथि अगाडिदेखि नै विवादको रूपमा रहेका साङ्गठनिक विवादहरूलाई समाधान गर्नको लागि प्रयासहरू कति भए?
हामी बैठक नियमित नै बसेका छौँ। कहिले हामी सबै साथीहरू जुट्छौँ। खास यो असहज परिस्थितिले गर्दा हाम्रो कार्य समितिको पदाधिकारी साथीहरू पनि सबै जुट्न सकेको अवस्था छैन। कहिले हामी सबै कार्य समितिका जुटेर बैठक बसेका छौँ, कहिले औपचारिक कहिले अनौपचारिक हामी बैठकहरू बसिरहेका छौँ। समसामयिक विषयहरूमा पनि, सङ्गठनका आन्तरिक मामलाहरूमा पनि हामी बैठकहरू बसिरहेका छौँ। ठ्याक्कै भन्दा अब हामी निकट भविष्यमै बैठक बसेर हाम्रा आफ्ना धारणाहरू पनि सार्वजनिक गर्छौँ। अहिले वर्तमान राजनीतिक परिस्थितिमा उठेका विषयहरूलाई पनि आफ्नो दृष्टिकोण प्रष्ट ढङ्गले राख्छौँ र नेपालको शैक्षिक आन्दोलनलाई अगाडि बढाउनका निम्ति पनि हामी स्पष्ट दृष्टिकोणका साथ अगाडि आउँछौँ।
सङ्गठनभित्र अलिकति उमेर हद लगायतका कुराहरूमा अलिकति विवाद थियो, यस बिचमा यो लगभग लगभग एक वर्षको पेरिफेरीभित्र तपाईँहरूले छलफल गरेर त्यसलाई अलिकति निष्कर्षमा पुर्याउने काम पनि भयो कि?
पार्टी नेतृत्वले तदर्थ समितिका हकमा उमेर हदलाई कार्यान्वयन नगरिकन हामीलाई जिम्मेवारी सुम्पियो। तर हामी यो कुरामा चाहिँ जिम्मेवार छौँ कि हामी यो कुरामा चाहिँ अत्यन्तै प्रतिबद्ध छौँ कि पार्टीले स्वीकृत गरिसकेको जुन विधान छ त्यसमा 32 वर्षीय उम्मेदवार छ, त्यो उम्मेदवार नै लागू भएर आगामी अधिवेशनहरू अगाडि बढ्छन्। क्याम्पस र हाम्रा तल्ला इकाइहरूका अधिवेशनहरू, जिल्लाका अधिवेशनहरू 32 वर्षीय उमेर हद नै लागू भएर अगाडि बढ्छन्। अबको नेतृत्व त्यही उमेरको सीमाभित्र हुनेहरू नै साथीहरूलाई हस्तान्तरण हामीले गर्छौँ, गर्ने वातावरण निर्माण गर्छौँ।
हस्, यहाँले जुन समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जयदेश.कमलाई र यहाँका सम्पूर्ण टिमलाई जुन अवसर प्रदान गर्नुभयो, समसामयिक विषयहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घको धारणा राख्ने जुन मौका जुराइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।